नमस्कार, नेपालीकक्षा युट्युब च्यानलमा सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरूलाई म हार्दिक स्वागत गर्दछु। विगतका झैँ आज पनि म तपाईहरू सामु नयाँ सामग्रीका साथ उपस्थित भइसकेको छु। प्यारा प्यारा भाइबहिनीहरू, तपाईहरू नेपालीकक्षा युट्युब च्यानललाई निरन्तर माया गर्दै हेर्दै र आफूलाई उपयोगी सामग्री प्राप्त गर्दै आउनुभएको छ। यसै प्रसङ्गमा एसइई को तयारीमा रहनुहुने सम्पूर्ण भाइबहिनीहरूलाई म यहाँ आज पनि उपयोगी सामग्री उत्तरका साथ प्रस्तुत भएको छु। तपाईहरूलाई उत्तर लेख्ने सन्दर्भमा धेरै प्रश्नहरूको कठिनाई भइरहेको अनुभव मलाई छ। योभन्दा अगाडिका भिडियोमा मैले प्रश्न नम्बर व्याकरण खण्डको प्रश्न नम्बरको बारेमा, उत्तरको बारेमा बताइसकेको छु। तपाईहरूले उत्तर लेख्दाखेरि कसरी लेख्ने, उत्तर लेखनको संरचना कस्तो हुन्छ आदिका बारेमा थाहा पाइसक्नु भएको छ। आज म तपाईहरूलाई यो व्याकरण खण्डभन्दा पछाडिको भागमा उत्तर लेख्ने तरिका सिकाउँदैछु। आउनुहोस्, आजको कक्षालाई हामी अगाडि बढाउँ। प्रश्न नम्बर 11 देखि प्रश्न नम्बर 19 सम्म है। यो बीचमा हामीले प्रश्न नम्बर 20 को निबन्ध लेखनको बारेमा चर्चा गरिसकेका छौँ र प्रश्न नम्बर 1 देखि 10 सम्मको व्याकरण खण्डको 28 अङ्कको बारेमा पनि चर्चा गरिसकेका छौँ। तपाईहरूले मेरो भिडियो मार्फत यी कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। आज म तपाईहरूलाई एउटा यो सेटै सक्ने हिसाबले अभ्यास गराउँदैछु। हामी यहाँ एउटा अनुच्छेद अध्ययन गर्दैछौँ र जसमा चाहिँ मिथिला चित्रकलाको बारेमा एउटा सानो अनुच्छेद दिइएको छ र यो अदृष्टांश बोध प्रश्नभित्रको 4 अङ्कको अनुच्छेद हो। यो अनुच्छेद पढेर तपाईहरूले यसका उत्तर खोज्नुपर्नेछ। यी प्रश्नका उत्तरहरू तपाईहरू माथिबाट खोज्न सक्नुहुन्छ। मैले अनुच्छेद सबै पढ्न थालिनँ किनभने हामीले यहाँभन्दा बाहेक उत्तरको छलफल गर्न बाँकी नै छ। सबभन्दा पहिला यहाँ हामी प्रश्नहरू खोजी गरौँ। मिथिला चित्रकलामा कस्ता घरेलु सामानबाट रङ तयार गरिन्छ भन्ने एउटा प्रश्न, मैथिल नारी कसरी चित्र कोर्छन् भन्ने अर्को प्रश्न, माथि प्रश्न भेटिन्छ, उत्तर भेटिन्छ। मिथिला चित्रकला प्राय कुन समयमा तयार पारिन्छ भन्ने अर्को प्रश्न र मिथिला चित्रकला आजसम्म पनि जीवन्त हुनुको मूल कारण के हो भन्ने प्रश्नको उत्तर लेख्दा तपाईहरूले उत्तर यसरी लेख्नुहोला है। यो चाहिँ खालि नमुना मात्रै हो। तपाईहरूलाई भोलि मैथिल मिथिला चित्रकलाकै बारेमा नआउला, तर जुन आए पनि एक वाक्यमा टक्क उत्तर समेट्ने खालको शैली चाहिँ यसरी लेख्नुपर्छ भनेर म तपाईहरूलाई सिकाउँदैछु है त। पहिलो प्रश्नको उत्तर छ, के कस्ता सामानबाट घरेलु रङ तयार पारिन्छ भन्ने प्रसङ्गमा मिथिला चित्रकलामा चामलको पिठो, बेसार, सिन्दुर आदि विभिन्न घरेलु सामग्री र वनस्पतिबाट रङ तयार गरिन्छ। सकिहाल्यो यसको उत्तर। दोस्रो, मैथिल नारीहरू बाँसको कप्टेरामा कपास वा नरम कपडा बेरेर वा आफ्ना औँला प्रयोग गरेर चित्र कोर्छन्। कसरी कोर्छन्को उत्तर एक वाक्यमा। तेस्रो, यो कहिले तयार पारिन्छ भन्दा खास खास पूजाआजा, विवाह, व्रतबन्ध आदि चाडपर्वमा मिथिला चित्रकला तयार पारिन्छ। यसको उत्तर यो भयो। र चौथो, नारी समुदायले एकपछि अर्को पुस्तालाई यो कला हस्तान्तरण गर्दै आएकाले यो परम्परा आज पनि जीवन्त छ। यति हामीले बोध प्रश्नको उत्तरमा भेट्यौँ है। यो तपाईहरूको प्रत्येकको उत्तर सही मिल्यो भने, वर्णविन्यास गल्ती भएन भने 4 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। म प्रश्न नम्बर 12 मा आएँ। तपाईहरूले यहाँ जीवनी लेख्नुपर्ने एउटा नमुना छ। तपाईहरूलाई जीवनी लेखनमा पनि धेरै समस्या भइरहेको छ। कसरी लेख्ने, उत्तरका लागि बुँदाहरू कहाँसम्म अनुच्छेद व्यवस्थापन गर्ने भन्ने कुराले सताइराखेको होला। म तपाईलाई एउटा यो नमुना प्रस्तुत गर्छु। यसका आधारमा जुनसुकै व्यक्तिको पनि तपाईहरू जीवनी लेख्न सक्नुहुन्छ है त। यहाँ महिला व्यक्तित्वको हामी जीवनी लेख्दैछौँ। यसमा लेख्दाखेरि क्रियापदहरूलाई ध्यान दिनुपर्ने हुन्छ है। र यहाँ अरुणा लामाको जीवनी हामी सरसर्ती हेरौँ।
अरुणा लामाको नाम, जन्ममिति, जन्मस्थान, विशेषता हुँदै हुँदै सम्मान, पुरस्कार, मृत्युसम्मको कुरा आयो। अब यति भएको घटनालाई तपाईहरुले उत्तर नम्बर 12 क भनेर लेख्नुहोला। बीचमा अझ यसलाई अलि ठुला अक्षरमा तपाईहरु आफ्नो कपीमा सजाएर लेख्न सक्नुहुन्छ। देब्रेतिर जीवनी लेखन लेख्न सक्नुहुन्छ र बीचमा अगाडिपट्टिको विशेषणयुक्त शब्द राखेर स्वर किन्नरी अरुणा लामा भनेर शीर्षक राखिदिनुहोस् र अनुच्छेद छोडेर उत्तर सुरु गर्नुहोस् है। पहिलो अनुच्छेदमा हामी कति समेट्छौँ भन्ने कुरा म यो उत्तरमा तपाईहरुलाई देखाउँछु। नेपाली अलिकति पृष्ठभूमि यसरी आयो। नेपाली कला, साहित्य र सङ्गीतका क्षेत्रमा अनवरत रूपमा योगदान दिई आफ्नो नाम अमर बनाउने महान व्यक्तित्वहरूमध्ये गायिका अरुणा लामा पनि एक हुन्। उनको जन्म विक्रम सम्वत 2002 साल भाद्र 24 गते भारतको दार्जिलिङमा भएको थियो। सानैदेखि सुरिलो स्वरमा गीत गाउने रहर भएकी लामाले जीवनको धेरै समय गीत गाएर बिताइन्। उनले नेपाली सङ्गीतका क्षेत्रमा ठूलो योगदान दिएकी छन्। यति लेख्नुभयो भने पहिलो अनुच्छेदलाई समेट्छौँ हामी। नाम, जन्म, जन्मस्थान, भए बाबुआमाको नाम र योगदानको क्षेत्रलाई पहिलो अनुच्छेदमा समेट्नुहोला। अब दोस्रो अनुच्छेदमा भर्सक यसरी थाल्नुभयो भने राम्रो हुन्छ। हुने बिरुवाको चिल्लो पात भने झैँ भन्ने भनाइबाट थाल्नुभयो भने जीवनीलाई अलिकति व्याख्या गर्न सजिलो होला। सानैदेखि गीत गायनमा रुचि राख्ने अरुणा लामाको स्वरमा सुकोमलता र सुमधुरता थियो। उनी अन्तर्मनका मर्म र करुणाको स्वर व्यक्त गर्ने गायिकाका रूपमा परिचित छिन्। यो छन् लेख्न पाइएन है, परिचित छिन्, यो स्त्रीलिङ्गी क्रियापद हो। उनी विशिष्ट भावपूर्ण र करुणापूर्ण स्वरकी धनी मानिन्छिन्। जातीय पहिचान, जातीय सचेतना र मानवीय संवेदनाको उत्कर्ष रूप उनको गायनमा पाउन सकिन्छ। उनको स्वर र गीतको भावले सबै मानिसको मन छुने गर्दछ। यस्तो गायन यात्रामा लागेर योगदान दिने लामालाई स्वर किन्नरीका रूपमा सम्मानित गरियो। उनी छिन्नलता पुरस्कारद्वारा सम्मानित भइन् भने कान्छी चलचित्रका लागि उत्कृष्ट गायिका पनि बनिन्। उर्वशी चलचित्र पुरस्कार, भारत स्थित कलकत्ताको दिशारी पुरस्कार आदि पुरस्कारबाट सम्मानित अरुणा लामा गीत गायनकै क्रममा विषम 2054 माघ 22 गते यस संसारबाट सदाका लागि बिदा भइन्। यहाँसम्ममा मृत्युसम्मको कुरालाई दोस्रो अनुच्छेदमा राख्यौँ। यसरी अब निष्कर्ष खण्ड। लामो समयसम्म नेपाली गीत सङ्गीतका क्षेत्रमा रहेर अनवरत रूपमा योगदान दिने स्वर किन्नरी अरुणा लामाको भौतिक शरीर आज यस संसारमा नभए पनि उनले पुर्याएको योगदानका कारण उनी सदा अमर छिन्। हामी पनि उनी जस्तै राम्रा काम गरेर आफ्नो नाम अमर बनाउन सक्ने प्रेरणा उनको जीवनीबाट प्राप्त गर्न सक्छौँ। उनी हाम्रा लागि अनुकरणीय, अविस्मरणीय र प्रेरक व्यक्तित्वका रूपमा रहेकी छन्। रहेकी भएपछि स्त्री आयो, यहाँ छिन् भनिरहनु पर्दैन। यसो गर्दा हामीले निष्कर्ष पनि लेख्यौँ। अब म तपाईहरुलाई प्रश्न नम्बर 12 कै खमा लान्छु। तपाईहरुलाई महामारीको असर शीर्षकमा एउटा आकर्षक संवाद लेख्नुहोस् भन्ने छ। वाद विवाद, संवाद, मनोवाद मध्ये एउटा आउँछ। तपाईहरु यसतिर नगइकन जीवनी वा कथा लेख्ने सन्दर्भमा जानुभयो भने हुन्छ। अब हामी 13 नम्बरमा प्रवेश गरौँ। 13 को कमा चिठी अन्तर्गतका कुराहरू पर्दछन् र चिठीमा यहाँ के आयो भन्दाखेरि आफूले रचना गरेको कविता प्रकाशन गरिदिन अनुरोध गर्दै कुनै लोकप्रिय दैनिक पत्रिकाका सम्पादकलाई एउटा चिठी लेख्नुहोस् भनेर आयो। उत्तर नम्बर 13 क भनेर लेख्नुहोला। सम्पादकलाई चिठी भनेर राखिदिनुहोस्। मिति 82/4/15 गते मिति यहाँ राखिदिनुहोस्। श्रीमान सम्पादक, राष्ट्रिय गोरखापत्र दैनिक, धर्मपथ, काठमाडौँ। विषय रचना प्रकाशन गरिदिने बारे। यहाँ चाहिँ अक्षर बोल्ड गरिएको हुनाले यसलाई रेखाङ्कन गरिएन, नत्र भने तपाईहरुले परीक्षामा यसलाई रेखाङ्कन गर्नुहोला।
अब हामी चिठी सुरु गर्छौँ। म ललितपुरको नमुना माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत छात्रा हुँ। मलाई नेपाली साहित्यको कविता विधामा रचना वाचन गर्न र कविता लेख्न धेरै रुचि लाग्छ। मेरा बुबा पनि कवि भएका नाताले घरायसी वातावरणले गर्दा म कहिलेकाहीँ घरमा फुर्सदको समयमा कविता लेखेर बुबालाई सुनाउने गर्छु। उहाँले मलाई हौसला दिनुहुन्छ। यसै प्रसङ्गमा मैले कविता लेखेर विद्यालयको अन्तर्सदनात्मक प्रतियोगितामा प्रथम स्थान पनि प्राप्त गरेकी छु। यसले मलाई यस क्षेत्रमा लाग्न अझ हौसला मिलेको छ। उक्त कविता नेपाली राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशन गर्ने मेरो ठूलो रहर छ। मेरो मर्म र भावनालाई बुझेर त्यस प्रकाशनबाट प्रत्येक शुक्रबार प्रकाशित हुने बाल संसार विशेषाङ्कमा मेरो उक्त कविता प्रकाशन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उक्त कविता प्रकाशन भएमा म अन्य कविताको रचनामा निरन्तर रूपमा कलम चलाउनेछु। मेरो बाल प्रतिभालाई फुल्ने, फक्रने र मौलाउने सुवर्ण अवसर प्रदान गरिदिनुहुनेछ भन्ने आशा लिएकी छु। भवदीय सबिना रेग्मी भनेर हामीले एउटा सम्पादकलाई चिठीको नमुना तयार पार्यौँ। अब तपाईहरुलाई कस्तो खालको प्रश्न आउँछ त्यस्तै खालको उत्तर यो ढाँचाभित्र रहेर लेख्नुहोला। अब म यसको खमा आउने उत्तरतिर गइन, एउटा उत्तर लेखे पुग्छ हामीलाई। बढ्दो चिसोका कारणले गर्दा बालबालिका विद्यालय जान नसकेको घटना बनाई एउटा समाचार तयार पार्नुहोस् भन्ने छ। तपाईहरु मास्तिरको उत्तर लेख्नुभयो भने पुग्छ है त। अब नम्बर 14 मा एउटा बुँदा टिपोटको भाग आयो। चारवटा बुँदा टिपोट यो अनुच्छेदभित्र रहेर हामीले लेख्नुपर्ने हुन्छ। यसमा जम्मा जम्मी 100 शब्द छन्। तपाईहरुले यो 100 शब्दभित्र रहेर 98 शब्द छन्, केही फरक परेन, तर हामीलाई शब्द सङ्ख्या चाहिएन। बुँदा टिपोट यसरी गर्नुहोला। उत्तर नम्बर 14 भनेर हामीले यहाँ राख्यौँ अनि बुँदा टिपोट भाग राख्यौँ र बुँदा बनायौँ यसरी है। ससाना कार्यबाट प्राप्त हुने परिणामले कर्तव्यको महानता झल्काउनु। नागरिकले आआफ्ना घर वरिपरि सफा गरे सिङ्गो गाउँ वा सहर सफा हुनु। नागरिकले आफ्नो दायित्व निर्वाह गरेको समाज आदर्श हुनु। कर्तव्य पालन नै अधिकार प्राप्तिको लक्ष्यभन्दा विशिष्ट हुनु भनेर अल्पविराम अल्पविराम तीनटा लगाइसकेपछि अन्तिममा पूर्णविराम असमापिका क्रियाकै भरमा लगाउनु होला। यो बुँदा टिपोटको नमुना भयो। अब म तपाईलाई एक तृतीयांशमा सारांश लेख्ने भागमा लाँदैछु। यस्तै बेलामा कुटुम्बले छोरा शशिधरलाई छोरी दिन आए। पक्का पनि तपाईहरूले पढेको कर्तव्य कथाको हो, यो 99 शब्दको छ र यसबाट हामी छोटकरीमा बुँदा टिपोट यसरी गर्छौँ है। यहाँ हेर्नुहोला, म तपाईलाई यहाँ देखाउँदैछु। उत्तर नम्बर 15 भनेर लेख्नुहोला, सारांश लेखन लेख्नुहोला। यसको एक लाइन मुनि विवाहको तयारी भन्ने शीर्षक आयो है। अब यो शीर्षकभित्र यसलाई हामी बिचमा राखौँ। यसभित्र रहेर हामी यसलाई म तल्लो पानामा ल्याउँछु, सारांश लेख्दैछौँ। धनीमानी कुटुम्बले शशिधरलाई छोरी दिन आए। 15 वर्षको ठिटो शशिधर राम्रो र मेधावी थियो। छोराको बिहा गर्न शशिधरको मन थिएन। धनी कुटुम्बले छोरी दिँदा र घरकाले पनि बिहा गर्नै पर्छ भनेकाले काम कुरो छिनियो, मन फुकाएर बिहाको तयारी गर्न थाले भन्ने आयो। अब यसको शब्द संख्या 28 मा आयो। यसरी हामी यो सारांश लेखनको नमुना तयार गर्छौँ। अब म तपाईहरुलाई प्रश्न नम्बर 16 मा लाँदैछु। अलिक तपाईहरुलाई दुःख भएको प्रश्न छ यहाँनेरि। तपाईहरु उत्तर लेख्दा छोटो लेख्नुहुन्छ, छोटो उत्तरले अङ्क पाउँदैन है। यसका लागि कति लेख्ने भन्ने म तपाईलाई नमुना यहाँ सिकाउने छु र नमुनाका लागि यहाँ प्रश्नहरू छन्। जहिल्यै पनि कमा कथा वा कविताबाट एउटा प्रश्न आउँछ र खमा निबन्ध, जीवनी, नाटक आदिबाट आउँछ। फेरि कुन देशको कल्पना गरेर छापिरहनु भएको छ तपाईँ? बम वर्षाका खबरहरू, बालिग मताधिकारका कुराहरू, साहित्यिक आन्दोलनका इतिहासहरू, अन्तरिक्ष यानका गतिविधिहरू, तपाईले गर्व गर्ने सगरमाथालाई काँधमा बोकेर उभिएको यो गाउँ, तपाईलाई नागरिकताको प्रमाणपत्र बाँड्ने देशको जन्मदाता यो गाउँ भनेर प्रश्न आयो। अब यसका यो अनुच्छेद भयो, यसका प्रश्नहरू यस प्रकार छन्। गाउँका मानिसलाई किन अन्य घटनाबारे वास्ता नभएको होला, कमा छ, अमा छ। माथिको कवितांशको मूल भाव के हो भनेर आमा छ। अब तपाईहरुले यी दुवै प्रश्नको उत्तर कम्तीमा 5 देखि 6 वाक्यभित्रमा यसरी लेख्नु होला है त। उत्तर नम्बर 16 क भनेर लेख्नुहोस्। अब उत्तर सुरु भयो। गाउँमाथि एउटा कविता कवि दिनेश अधिकारीद्वारा रचना गरिएको एक उत्कृष्ट गद्य कविता हो। यस कवितांशमा कविले गाउँ र सहरको तुलना गरेका छन्। गाउँमा आफ्नै प्रकारको जीवनशैली हुन्छ। गाउँका मानिसहरूलाई आफ्नै दैनिकी मात्र थाहा हुन्छ। उनीहरू बिहानदेखि बेलुकासम्म आफ्नै काममा जुटेका हुन्छन्। उनीहरूलाई पत्रिका पढ्ने र विश्वमा घटेका घटनाका बारेमा जानकारी लिने समय र चासो पनि हुँदैन। त्यसैले गाउँका मानिसलाई अन्य घटनाबारे वास्ता हुँदैन भनेर, त्यसैले यसरी भनेर यसैमा एउटै अनुच्छेदभित्र यति कुरा लेखिदिनु होला। यो भयो अ को उत्तर। अब म आमा आउँछु। कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको गाउँमाथि एउटा कविता एक गद्य कविता हो। कवि दिनेश अधिकारीद्वारा रचना गरिएको यस कवितांशमा कविले गाउँ र सहरको तुलना गर्दै गाउँमा मानिसको आफ्नै प्रकारको जीवनशैली हुने कुरा उल्लेख गरेका छन्। गाउँमा पत्रपत्रिका तथा अन्य सूचनाका माध्यम नपुग्ने हुनाले र गाउँका मानिसहरूको आफ्नै व्यस्त दैनिकी हुने हुनाले उनीहरूलाई विश्वमा भएका बम वर्षाका खबर, बालिग मताधिकार, साहित्यिक आन्दोलन, अन्तरिक्ष यानका गतिविधि र चुनावी खबरका बारेमा कुनै वास्ता हुँदैन। त्यसैले बिहानदेखि बेलुकासम्म आफ्नै काममा जुटेका उनीहरूलाई पत्रिका पढ्ने र विश्वमा घटेका घटनाका बारेमा जानकारी लिने समय र चासो पनि हुँदैन भन्ने मूल भाव यहाँ व्यक्त भएको छ भनेर आयो। तपाईहरुलाई यो अलिकति लामो जस्तो लाग्न सक्छ। यसमा अलि लामो वाक्य भएको हुनाले 5-6 वाक्यमा अलिकति लामो देखिएको हो। अब तपाईहरुलाई 16 को ख नम्बरमा यस्तो प्रश्न आयो, दिएको निबन्धको अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर आयो। जे होस् ल आफ्नै कुरा गरौँ भनेर यहाँनिर पख्नुस् निबन्धको कुरा आएको छ। त्यस्तै मैले यो सबै अनुच्छेद पढिनँ, तपाईहरु अध्ययन गर्नुहोला। यहाँ अध्ययन गर्दा देखिने कुरा छ। म तपाईहरुलाई प्रश्नमा र यसको उत्तरमा लान्छु। तपाईहरुलाई उत्तर लेख्न गाह्रो भइराखेको छ। पर्खने र पर्खाउने संस्कृतिले नेपाली समाजलाई के कस्तो असर पारेको छ एउटा प्रश्न, र माथिको निबन्धांशको मूल आशय के हो भन्ने दोस्रो प्रश्न। म तपाईहरुलाई यी दुईटै प्रश्नको उत्तर यहाँ प्रस्तुत गर्दैछु। उत्तर नम्बर 16 को ख भन्नुहोला र अ नम्बरमा है त। कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश भएको पख्नुस एक उत्कृष्ट हास्यव्यङ्ग्य प्रधान निबन्ध हो। यस निबन्धांशमा निबन्धकार भैरव अर्यालले नेपाली समाजमा विकृतिका रूपमा व्याप्त रहेको पर्खने र पर्खाउने प्रवृत्तिप्रति व्यङ्ग्य गरेका छन्। अत्यावश्यक कामदेखि साधारण व्यवहारसम्म मानिसमा पर्खने र पर्खाउने बानी बसिसकेको छ। यसले नगरी नहुने काम पनि भोलिका लागि पर्खनु पर्ने अवस्था सिर्जना हुँदा मानिसको व्यावहारिक जीवनमा अनेक कष्ट देखिएको छ। यस प्रवृत्तिले व्यक्ति, समाज र राष्ट्रलाई नै पछाडि पार्ने काम गरेको छ। यसरी पर्खने र पर्खाउने संस्कृतिको विकासले मानव व्यवहारमा नराम्रो असर पारेको कुरालाई निबन्धकारले कलात्मक रूपमा व्यक्त गरेका छन् भन्नुभयो भने यसको उत्तर पुरा हुन्छ। अब तपाईहरुलाई दोस्रो प्रश्नको उत्तरमा आउनु छ। म एकैचोटि यसको उत्तरमै आएँ है त। यहाँ अलिकति प्याराग्राफ अनुच्छेद छोडेर हामी उत्तर यसरी लेख्छौँ। पख्नुस एक उत्कृष्ट हास्यव्यङ्ग्य प्रधान निबन्ध हो। निबन्धकार भैरव अर्यालले नेपाली समाजमा विकृतिका रूपमा व्याप्त रहेको पर्खने र पर्खाउने, पर्खने पर्खाउने भने पनि हुन्छ, यहाँ र राखिदिए पनि भयो, पर्खाउने प्रवृत्तिप्रति व्यङ्ग्य गरेका छन्। कुनै पनि काम पर्खने प्रवृत्तिले ठूलो असर पारेको हुन्छ। पर्खने प्रवृत्तिलाई कसैले पनि रोक्न र छेक्न सक्दैन।
यसले समाजमा एक प्रकारको विकृति ल्याएको छ। मानिसको व्यवहारमा पर्खाउने बानीको विकास भइसकेपछि उसले समयको मूल्य र महत्त्वलाई बुझ्न सकेको हुँदैन। आजका काम भोलिलाई र भोलिका काम अर्को वर्षलाई थाती राख्दै जाँदा हामी विकास र उन्नतिका काममा सधैँ पछाडि पर्दै जाने मार्मिक कुरालाई यस निबन्धांशमा व्यक्त गरिएको छ। त्यसैले समयको मूल्यलाई बुझेर पर्खने र पर्खाउने नराम्रो बानीलाई पूर्ण रूपमा त्याग्न निबन्धकारले आग्रह गरेका छन् भनिदिनु भयो भने यो पनि बोध अभ्यासको पाठगत बोधको उत्तर पुरा हुन्छ। म तपाईहरुलाई प्रश्न नम्बर 17 मा लाँदैछु, तार्किक उत्तर कसरी लेख्ने। प्रश्न यस्तो आयो, यदि तपाईँ घरको माया एकाङ्कीका प्रमुख पात्र लालबहादुरका ठाउँमा हुनुभएको भए के गर्नुहुन्थ्यो? पाठका आधारमा तर्कसहित लेख्नुहोस् भन्दा तपाईहरुले यसरी थालनी गर्नुहोला है त। उत्तर नम्बर 16, अब यसमा क ख लेख्नु परेन है। घरको माया कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको एक उत्कृष्ट एकाङ्की हो। यस एकाङ्कीका प्रमुख पात्रका रूपमा लालबहादुर, जमान सिंह, कान्छो र बतासे रहेका छन्। लाल र जमान मित मित हुन्। उनीहरू भारतको बिहारमा चर्को घाममा अनेक दुःख भोगेर भए पनि रगत र पसिना बगाई जीवन चलाइरहेका छन्। यसै समयमा बतासे र कान्छाको भेट हुन्छ। बतासे र कान्छाले लाल र जमानलाई आफ्नै देशमा बसेर काम गर्ने सल्लाह दिएपछि जमान आफ्ना मित लाललाई छाडेर स्वदेश फर्कन्छन्। लाल भने आफू मरे पनि नेपाल नफर्कने कुरा गर्छन्। तर नाटकको अन्त्यमा आफू एक्लो भएको र आफ्ना मितले पनि छाडेर गएको सम्झेर स्वदेश फर्कन्छन्। यतिसम्म कथावस्तु छ है यो चाहिँ। अब यसको मुनि चाहिँ हामीले के लेख्नु पर्यो त भन्दा, यदि म यस एकाङ्कीका मूल पात्र लालबहादुरका ठाउँमा भएको भए बतासे र कान्छाका कुराबाट प्रभावित भएर सुरुमै स्वदेश फर्कने निर्णयमा पुग्थे। बतासेका कुराले आफ्नो देशलाई महान बनाउनुपर्छ भन्ने भावना मनमा जागृत गरेर म आफ्नो रगत र पसिना आफ्नै माटामा पोख्न तयार हुन्थे अनि आफूले पाएको दुःखलाई सबै युवाहरू समक्ष पुर्याई अर्काको देशमा काम गर्दा पाइने दुःख र पीडाका बारेमा बताएर उनीहरूलाई पनि आफ्नै देशमा काम गरेर आफ्नै स्वाभिमान र राष्ट्रियतालाई महान बनाउन सल्लाह दिन्थे भनेर व्याख्या गर्यो। अब निष्कर्ष, यसलाई दुई अनुच्छेदमा लेख्नुभयो भने हुन्छ। यसरी, यदि म घरको माया एकाङ्कीका प्रमुख पात्र लालबहादुरका ठाउँमा भएको भए अर्काको देशलाई कहिल्यै पनि प्रमुख प्राथमिकता दिन्नथे। जे जति रगत र पसिना बगाउनु परे पनि म आफ्नै देशमा बसेर श्रम गर्थे र आफ्नै देशको विकास हुने काम गर्थे। म बरु भोकै बस्नु परे पनि उच्च स्वाभिमानका साथ आफ्नै देशमा बसेर राष्ट्रोन्नतिका कार्यमा लाग्थे भनेर निष्कर्ष लेख्नुहोला। अब म तपाईहरुलाई प्रश्न नम्बर 18 मा लाँदैछु। यो व्याख्या गर्ने सन्दर्भको कुरा आयो। दुवै छाक भोकै भएर भोक भोकै मर्नु परे पनि आफ्नै गाउँमा मर्नु जाति उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै गरेर यहाँ दुईवटा, एउटा कविताबाट आयो र मास्तिरको चाहिँ एकाङ्कीबाट आयो। अब हामी यसको उत्तरलाई 18 को क भनेर मास्तिरको उत्तरलाई पहिला तयारी गरौँ है त। म तल्लो पानामा ल्याउँछु। अनि हामीले थाल्दाखेरि के गर्यौँ, यो उत्तर नम्बर 18 को यसलाई ख भन्नु पर्यो है, यहाँनिर ख भनेर हामी उत्तर सुरु गर्दैछौँ। उदात्त कर्मको यात्रा विश्वमा तिनै भनेर खाली ठाउँ छोड्यौँ। उत्तर लेख्ने शैली भयो। अब हामी थालनी गर्दैछौँ। मानिस यस संसारको सबैभन्दा चेतनशील प्राणी हो। जुन मानिस जीवनमा राम्रा काम गरेर आफ्नो नाम अमर बनाउँछ त्यो मानिस समाज र राष्ट्रकै लागि आदर्श र अनुकरणीय बन्छ। व्यक्तिगत स्वार्थ, लोभ, लालच र मोहमा परेर काम गर्ने मानिसलाई राम्रो मानिँदैन। राम्रो काम गर्ने मानिसको जीवनको यात्रा सफल रूपमा अगाडि बढ्न सक्छ। उज्यालो यात्रा कविताको प्रस्तुत कवितांशमा कविले मानव जीवनमा राम्रा काम गर्नुपर्ने भावना व्यक्त गरेका छन्।
मानिसको स्वभाव फरक हुन्छ। परोपकारी र सहयोगी भावना भएका मानिस समाजमा पाउन कठिन हुन्छ। यस्तो अवस्थामा कविले मानिसलाई परोपकारी कार्य गरी आफ्नो जीवनमा राम्रो काम गर्न आग्रह गरेका छन्। भौतिक शरीर अस्थिर र विनाशी हुन्छ। यस्तो शरीरको अन्त्यसँगै राम्रा काम नगर्ने मानिस सदाका लागि अपरिचित बनेर समाप्त हुन्छन् भने अरूको दुःखमा सहयोग गर्ने र परोपकारी भावना राख्ने मानिस मरेर पनि सदा जीवित नै हुन्छन्। उसका योगदानले गर्दा उसको नाम सदा अमर हुन्छ। यस्तो जीवन समाजकै लागि आदर्श र उदाहरणीय बन्छ। यस्तो व्यक्ति बन्न कविले सबैलाई आग्रह गरेका छन्। त्यस्ता महान व्यक्तिलाई प्रेरणाका स्रोत मानेर हामी अगाडि बढ्नुपर्छ। हाम्रा महान अग्रज हाम्रा मार्गदर्शक हुन्, प्रेरणाका स्रोत हुन्। व्याख्या भयो। यसरी निष्कर्ष खण्ड। यसरी प्रस्तुत कवितांशमा कविले उदात्त र परोपकारी बनेर मानिसलाई आदर्श जीवन बिताउन आग्रह गरेका छन्। मानिसका आआफ्ना उद्देश्य र लक्ष्य हुन्छन्। यदि राम्रा काम गरेर नाम अमर बनाउने हो भने कविले मानव सेवामा लाग्नुपर्छ भनेका छन्। पवित्र सोच र विचार बोकेर मानव हितका कार्यमा लागेमा मानिस मरेर पनि सदा अमर हुन्छन्। यस्तो मार्गमा लाग्न कविले अनुरोध गरेका छन्। यो भयो व्याख्या खण्ड 18 को नमुना। अब तपाईहरुलाई प्रश्न नम्बर 19 पनि यहाँ समेट्छु। 20 को कुरा मैले अगाडि नै भनिसकेको छु। अब यहाँनिर याङजी भनेको तपाईहरुले बुझ्ने आयाम कथाबाट एउटा सानो प्रसङ्ग छ र प्रश्न यस्तो छ। आयाम कथामा नेपाली समाजमा देखा परेको के कस्तो नयाँ आयामको चर्चा गरिएको छ? यसका विभिन्न प्रश्न होलान्, हामी यसको उत्तर चर्चा गरौँ है त। अलिकति थालनीबाट यसरी सुरुवात गर्नुहोस्। नेपाली साहित्याकाशमा देखा परेका विशिष्ट स्रष्टाहरूले नेपाली साहित्यलाई समृद्ध बनाएका छन्। नेपाली साहित्यको कथा विधामा कलम चलाउने आधुनिक कथाकारहरूमध्ये बिना थिङ पनि एक हुन्। नेपाली समाजका विकृति र विसङ्गतिलाई पात्रका माध्यमबाट प्रस्तुत गरी सकारात्मक सन्देश दिनु उनको कथागत विशेषता हो। प्रस्तुत आयाम पनि थिङद्वारा रचित एक उत्कृष्ट सामाजिक कथा हो। यस कथामा नेपाली समाजमा महिलाले पुनर्विवाह गर्न पाउनुपर्ने, सासूले बुहारीप्रति उदारभाव राख्नुपर्ने, नारी हक र अधिकार स्थापना हुनुपर्ने र दाम्पत्य जीवन नै सबैभन्दा आनन्दको जीवन हुने जस्ता कुरालाई सन्देशका रूपमा व्यक्त गरिएको छ। प्रस्तुत आयाम कथामा याङजी, सुरज, सासुआमा, सन्तमाया आदि प्रमुख पात्रका रूपमा देखा परेका छन्। कमलसँग विवाह गरेकी याङजी पतिको निधनपछि विधवा बन्न पुगिन्। विधवा बनेकी सासूसँग याङजी कष्टपूर्ण जीवन बिताउन बाध्य थिइन्। सरकारी कार्यालयमा काम गर्ने सासूले सुरज व्यवस्थापक भएको निजी संस्थामा याङजीलाई सहव्यवस्थापकको काम लगाइदिइन्। कुनै घरमा काम गर्ने मानिस चाहिएमा काममा लगाइदिने यस संस्थाको मुख्य उद्देश्य अनुरूप याङजीले सन्तमायालाई डाक्टरका घरमा काम लगाइदिइन्। डाक्टरका घरमा ड्राइभरको काम गर्ने दुई छोरीका पिता सानु तामाङ पनि पत्नीको वियोगमा दिन बिताउन विवश थिए। एक छोरा र छोरीकी आमा विधवा सन्तमाया र दुई छोरीका बाबु विदुर सानु तामाङबीच विवाह भयो। दुवैतिरका सन्तानले मातापिता पाएर उनीहरूको जीवन सुखमय बन्न पुग्यो। याङजी पनि सुरजसँगको प्रेममा आबद्ध भइन्। सुरजले आफूलाई माया गर्ने र आफूले सुरजसँग विवाह गर्ने प्रस्ताव याङजीले आमालाई सुनाइन्। विधवाको पीडा भोगेकी आमाले आफू पनि सुरज र याङजीसँगै बस्ने शर्तमा विवाह गर्ने अनुमति दिइन्। यस कथामा यहाँसम्ममा कथा सकियो। यस कथामा आमा याङजी र सन्तमाया पति वियोगमा परेका पात्र हुन्। उनीहरूले सामाजिक, आर्थिक, मानसिक र शारीरिक पीडा भोगेका छन्। त्यस्ता पात्रहरू उपस्थित गराएर याङजी र सन्तमायाको पुनर्विवाहका माध्यमबाट समाजमा नयाँ आयाम भित्र्याइएको कुरा यहाँ देखाइएको छ। नारी पात्रको मनोविज्ञान चित्रण गर्ने यस कथामा समाजले नारीप्रति गर्ने विभेदपूर्ण व्यवहारका सट्टामा नारीले नारीलाई सम्मान गरेको नयाँ आयाम देखाइएको छ। नत्र भने सासू र बुहारीको झगडाको कुरा मात्रै आउँछ। आफू विधवा बनेकी आमाले बुहारी याङ्जीलाई छोरी जस्तै मानेर पुनर्विवाहको अनुमति दिनुले सासूहरूमा देखा परेको उदार भावना, दयालु मन र परिवर्तित सोचाइलाई सङ्केत गरेको छ। दुई सन्तानकी आमा सन्तमाया र दुई छोरीका बाबु सानो तामाङ बीचको पुनर्विवाहको प्रसङ्गले उनीहरूको दाम्पत्य जीवन सुखमय मात्र बनेको छैन, दुवैपट्टिका सन्तानले मातापिताको न्यानो स्नेह पनि प्राप्त गरेका छन् भन्ने देखाइएको छ। यो समीक्षाको अब हामी निष्कर्षमा आयौँ। यसरी प्रस्तुत आयाम कथामा समाजको प्रचलित मान्यताभन्दा अलि भिन्न तरिकाले पुनर्विवाह भएको प्रसङ्गलाई सन्देशका रूपमा प्रस्तुत गरिएको छ। बदलिँदो समय र परिस्थिति अनुसार मानिसको मनस्थिति पनि परिवर्तन हुन सक्नुपर्छ भन्ने सन्देश यस कथाले व्यक्त गरेको छ। आधा उमेर नबिती पति वा पत्नीको वियोगमा बिताउने बाँकी जिन्दगी ज्यादै कष्टकर हुने भएकाले पुनर्विवाह गरेर सुखमय दाम्पत्य जीवन बिताउन समाजले अनुमति दिनुपर्छ भन्ने कुरालाई आयाम कथाका माध्यमबाट देखाइएको छ। प्रधान नारी पात्रको संयोजन भएको यस कथामा समाजमा विधवा नारी वर्गले भोग्नु परेको पीडा देखाउँदै सासु आमाले बुहारीप्रति गरेको उदार र प्रगतिशील कदमले समाजमा नयाँ मोड ल्याएको कुरा मूल सन्देशका रूपमा देखाउनु यस कथाको मूल आयाम हो। यसरी लेख्नुभयो भने तपाईहरू पूर्णाङ्कको नजिक पुग्नुहुन्छ। उत्तर लेख्ने शैली मैले तपाईहरूलाई यहाँ बताएँ। यसरी तपाईहरू उत्तर लेख्दै लेख्दै जान सक्नुहुन्छ। त्यस्तै तपाईहरूले देवकोटा को जीवनीबाट पनि अर्को प्रश्न यहाँ पाउनुहुन्छ र यसको पनि उत्तर तपाईहरू यसरी समाधान गर्न सक्नुहुन्छ। आज मैले यो समीक्षात्मक उत्तरसम्मको घटनालाई यहाँ प्रस्तुत गरेँ। यो तपाईहरूका लागि नमुना उत्तर लेखन हो है त। नेपाली साहित्यका क्षेत्रमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको नाम अमर छ। यस भनाइलाई जीवनीका आधारमा समीक्षा गर्नुहोस् भन्ने प्रश्नको उत्तर हामी यहाँ लेख्दैछौँ। नेपाली साहित्यका विविध विधामा कलम चलाउने महान प्रतिभाहरूमध्ये लक्ष्मीप्रसाद देवकोटा पनि एक हुन्। आफ्नो जीवनकालमा उत्कृष्ट कृतिको रचना गरी आफ्नो नाम अमर बनाउने प्रतिभा लक्ष्मीप्रसाद देवकोटा नेपाली कविता विधाका महाकविका रूपमा परिचित छन्। नेपाली साहित्यका कथा, कविता, निबन्ध, उपन्यास, नाटक आदि विधामा सशक्त रूपमा कलम चलाउने देवकोटाले आफ्नो जीवनमा अनेक किसिमका आर्थिक, पारिवारिक, सामाजिक, मानसिक आदि पीडा सहन बाध्य हुनुपर्यो। उनको भौतिक शरीर यस संसारमा नरहे पनि उनले गरेका उत्कृष्ट कामले गर्दा उनी सदा अमर रहेका छन्। पहिलो अनुच्छेद यति लेख्नुहोला। अनुच्छेद परिवर्तन। लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मी पूजाका दिन काठमाडौँको धोबीधारामा भएको थियो। पिता तिलमाधव र माता अमर राज्यलक्ष्मी देवीका सुपुत्र देवकोटाले घरायसी वातावरणमा संस्कृत र दरबार हाई स्कुलबाट औपचारिक शिक्षा प्राप्त गरे। हुने बिरुवाको चिल्लो पात भने झैँ सानैदेखि तीव्र प्रतिभा भएका देवकोटा सरस्वतीका वरदान मानिन्छन्। सानै उमेरमा कवि हुने धुनमा निबन्ध लेखेर र 15 मिनेटमा दरबार स्कुल शीर्षकको कविता लेखेर अनि 10 वर्षको उमेरमा घनघोर दुःख सागर संसार जान भाइ नगरे घमण्ड कहिले मर्नु छ हामीलाई कविता लेखेर उनले आफूलाई कोपिला कवि अर्थात् बडेन कविका रूपमा परिचित गराए। 15 वर्षको उमेरमा विवाह बन्धनमा बाँधिएका देवकोटाले म्याट्रिकुलेसन, आइएससी र बीएसम्मको औपचारिक शिक्षा हासिल गरे। सानै उमेरमा आमा, बुबा र छोरीको मृत्युले उनलाई मानसिक पीडा दियो। जीवनका यस्तै मार्मिक पीडा र भोगाईले उनी साहित्यिक कृतिको रचनातर्फ लागे। छाँगो छङछङ आए झैँ बिजुली बेगमा कविता लेख्ने देवकोटाका शाकुन्तल, महाराणा प्रताप, सुलोचना, मुना मदन, लक्ष्मी निबन्ध सङ्ग्रह, सावित्री सत्यवान, चम्पा आदि उत्कृष्ट कृति प्रकाशित छन्। नेपाली लोकभाकालाई शिखरमा पुर्याउने मुनामदनका माध्यमबाट बढी चिनिएका देवकोटा 700 भन्दा बढी फुटकर कविता, महाकाव्य, खण्डकाव्य आदि कृति रचना गरेर नेपाली साहित्यमा महाकविका रूपमा सम्मानित भए। विक्रम सम्वत 2000मा नेपाली भाषानुवाद परिषदमा नेपाली पुस्तक लेखकका रूपमा जागिरे जीवन सुरु गरेका देवकोटाले प्रजातान्त्रिक आन्दोलनमा भाग लिँदै 2013 सालमा शिक्षा मन्त्री समेत बनेर भाषाका क्षेत्रमा विशिष्ट योगदान दिए। 2015 सालमा तत्कालीन सोभियत सङ्घमा भएको अफ्रो एसियाली लेखक सम्मेलनमा भाग लिई आफ्नो उच्च बौद्धिकताको प्रदर्शन गरे। उनको जीवनशैली, व्यवहार र मानवतावादी चिन्तन आम मानिसका लागि अनुकरणीय र प्रेरक बनेका छन्। उनले आफूले देखे भोगेका यथार्थ घटनालाई आफ्ना कृतिमा चित्रण गरे। आफ्ना अनमोल कृतिले गर्दा उनले त्रिभुवन पुरस्कार, देवकोटा जन्म शताब्दी जस्ता सम्मान प्राप्त गरे। देवकोटा निवासलाई नेपाल सरकारले देवकोटा सङ्ग्रहालय बनाएर सम्मान गरेको छ। करिब 3 दशकसम्म नेपाली भाषा र साहित्यको सेवा गरेका देवकोटा क्यान्सर रोगका कारण विक्रम सम्वत 2016 साल भदौ 29मा यस संसारबाट सदाका लागि बिदा भए। यति गर्दाखेरि तपाईले दोस्रो अनुच्छेद पनि सक्नुभयो। अब निष्कर्षमा यसरी आउनुहोस्। यसरी देवकोटाको कवित्व प्रतिभा, कविताको गुणात्मक मूल्य र सङ्ख्यात्मक योगदान आज पनि अद्वितीय रहेको छ। प्रतिभा, रचना, परिमाण र उत्कृष्ट गुणस्तरका दृष्टिले नेपाली कविताको यात्रामा देवकोटा सर्वोत्कृष्ट कवि मानिएका छन्। दुःखमा नआत्तिने र सुखमा नमात्तिने अनि देश र जनताका लागि उत्कृष्ट कार्य गरेर आफ्नो नाम अमर बनाउनु पर्ने प्रेरणा उनको जीवनीले प्रदान गरेको छ। भौतिक रूपमा उनी आज यस संसारमा नरहे पनि उनले गरेका उत्कृष्ट कार्यले गर्दा उनी हाम्रा लागि अनुकरणीय, अविस्मरणीय र प्रेरक व्यक्तित्वका रूपमा सदा अमर रहेका छन् भनेर लेख्नुभयो भने तपाईहरूले उत्कृष्ट अङ्क प्राप्त गर्न सक्नुहुन्छ। यी नमुना प्रश्नका उत्तरहरू तपाईहरू याद गर्नुहोला, लेख्ने तरिका सिक्नुहोला, आफ्नो लेखन शैलीलाई खार्नुहोला र मौलिक भाषामा उत्तर लेखनको तपाईहरूले विकास गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। हस्त नेपाली कक्षा युट्युब च्यानलमा म तपाईहरूलाई नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आगामी दिनमा फेरि भेटघाट गर्नेछु। नेपाली कक्षा युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै जानुहोला। फेरि अर्को कक्षामा भेटौँला। हस्त धन्यवाद, नमस्कार।